नमस्कार सम्पूर्ण साथीहरूमा, आज यस भिडियो अन्तर्गत विक्रम सम्वत 2081 फागुन 21 गतेको गोरखापत्रमा समावेश गरिएका वस्तु वैकल्पिक एवं विषयगत सामग्रीको बारेमा चर्चा गर्नेछौँ र योभन्दा पहिलेका गोरखापत्र एवं समाचारपत्र हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ साथीहरू। साथै मैले योभन्दा पहिले पनि यो 2081 को करेन्ट अफेयर सिरिज पनि राखेको छु साथीहरू। त्यसको दुईवटा सिरिज चाहिँ राखिसकेको छु र क्रमिक रूपले अन्य सिरिजहरू पनि अब हाल्ने नै छु। ल त साथीहरू, ढिला नगरी लागौँ अब हामी विषयवस्तुतिर। प्रश्न नम्बर 1, नेपाल मुक्तक प्रतिष्ठानको 12औं वार्षिक उत्सव अवसरमा भीम दर्शन मुक्तक पुरस्कारबाट सम्मानित सर्जक को हुन्? मुक्तकार नन्द हाङ खिम, जसको पुरस्कार राशि रहेको थियो 51,000। र त्यस्तै गरी प्रश्न नम्बर 2, भारत सरकारद्वारा सन् 2025 मा प्रदान गर्ने प्रतिष्ठित पद्मश्री पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? साहित्यकार गीता उपाध्याय, आसामकी। आसाम भनेको राज्य हो साथीहरू एउटा भारतको। र लोक कलाकार नरेन गुरुङ सिक्किमका ले पाएका हुन्। र दुईजना नेपाली भाषीलाई भारतका राष्ट्रपति द्रौपदी मुर्मुद्वारा नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा आयोजित समारोहमा सो पुरस्कार प्रदान गरेको। त्यस्तै गरी प्रश्न नम्बर 3, राष्ट्रिय खेलकुद परिषदले 10औं राष्ट्रिय खेलकुदका लागि तोकिएको नयाँ मिति कुन हो? यो एकदमै इम्पोर्टेन्ट छ साथीहरू। यो 9औं खेल र 10औं खेल राष्ट्रिय खेलकुद बारेमा जानिराख्नुहोला र यसको मिति पहिले तोकेकोमा अहिले नयाँ मिति सार्वजनिक गरेको छ र यो नयाँ मिति चाहिँ थाहा पाइराख्नुहोला। विक्रमसम्म 2082 जेठ 3 देखि 10 कर्णाली प्रदेशमा हुने भनिएको छ भनेर नयाँ मिति कायम गरिएको छ साथीहरू। कहिले त? विक्रमसम्म 2082 जेठ 3 देखि 10 कर्णाली प्रदेश। त्यसै गरी यसको बारेमा अलिकति डिटेल हेरौँ। राष्ट्रिय खेलकुद परिषदको फागुन 15 को बोर्ड बैठकले सो मिति तोकेको र यसअघि राष्ट्रिय खेलकुद परिषदले 10औं राष्ट्रिय खेलकुद 2081 चैत 23 देखि 30 गतेसम्म गर्ने निर्णय गरेको थियो। फागुन 15 मा भएको राष्ट्रिय खेलकुद परिषदको 121औं बैठक बोर्डले प्रथम राष्ट्रिय पारा खेलकुद 2082 जेठ 17 देखि 21 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको हो। त्यस्तै गरी अब प्रश्न नम्बर 4, अङ्ग्रेजी भाषालाई अमेरिकाको आधिकारिक भाषाको मान्यता कहिले प्रदान गरिएको हो? सन् 2025 मार्च 1। आधिकारिक भाषाको मान्यता दिने कार्यकारी आदेशमा राष्ट्रपति डोनाल्ड जे ट्रम्पले मार्च 1 मा हस्ताक्षर गरेका हुन्। अमेरिकाको इतिहासमा पहिलो पटक कुनै एक भाषालाई राज्यको आधिकारिक भाषा मान्यता दिएको। त्यस्तै गरी अङ्ग्रेजी बाहेक अन्य भाषामा कागजात र सेवा प्रदान गर्न पूर्णत रोक भने नलगाइएको व्हाइट हाउसले जनाएको छ। त्यस्तै गरी अब साथीहरू अझ एउटा डिटेल छ। अमेरिकाका 30 राज्यले अङ्ग्रेजी भाषालाई आफ्नो आधिकारिक भाषा घोषणा गरिसकेका छन्। त्यस्तै गरी प्रश्न नम्बर 5, नेपाली आकाशमा 6वटा ग्रह एकसाथ कहिले देखिए? विक्रमसम्म 2081 माघ 14 गते। विक्रमसम्म 2081 माघ 14, सन् 2025 जनवरी 27 भनेर यो याद गर्नुहोला। त्यस्तै गरी प्रश्न नम्बर 6, 97औं ओस्कर अवार्ड 2025 मा उत्कृष्ट चलचित्र उपाधि जित्न सफल चलचित्र कुन हो? यो एकदम इम्पोर्टेन्ट छ साथीहरू, यो याद गर्नुहोला। त्यो अगाडि मैले 10औं राष्ट्रिय खेलकुदको मिति र यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो साथीहरू। 97औं संस्करणको ओस्कर अवार्डमा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो? अनोरा। अमेरिकाको लस एन्जलमा सम्पन्न ओस्कर अवार्ड समारोहमा यस वर्ष यौनकर्मीको कथामा आधारित चलचित्र अनोराले उत्कृष्ट चलचित्र अवार्डसहित 5 विधामा अवार्ड जितेको हो। त्यस्तै गरी ओस्कर अवार्ड 2025 को मनोनयनका लागि नेपालबाट चलचित्र साम्बाला छनौट भएको थियो। ओस्कर अवार्ड विजेता विधा एवं कलाकारहरू, यसको चाहिँ उत्कृष्ट चलचित्र अनोरा भयो साथीहरू। त्यस्तै गरी उत्कृष्ट अभिनेता एड्रियन ब्रोडी भए। त्यस्तै गरी उत्कृष्ट अभिनेत्री मिकी म्याडिसन अनोराकी। त्यस्तै गरी उत्कृष्ट सह अभिनेत्री केरन कुल्किन। त्यस्तै गरी उत्कृष्ट सह अभिनेत्री जोई साल्डाना। त्यस्तै गरी उत्कृष्ट निर्देशक सिन बेकर अनोरा र त्यस्तै गरी उत्कृष्ट अन्तर्राष्ट्रिय फिचर अवार्ड।
I am still here रहेको छ। र यति जानिराख्नु साथीहरू, अरू चाहिँ त्यस्तो इम्पोर्टेन्ट छ जस्तो मलाई लाग्दैन, बाँकी चाहिँ तपाईँहरूले हेर्नुहोला। र यो मैले भनेका यो चाहिँ एकदम इम्पोर्टेन्ट छ साथीहरू, उत्कृष्ट चलचित्र, अभिनेत्री, अभिनेता अनि त्यसपछि निर्देशक चाहिँ। र त्यसै गरी एउटा अर्को 20 उत्कृष्ट एनिमेटेड सर्ट फिल्म कुन रहेको छ भनी जानिराख्नुहोस्, सिरिन सोहानी, सिरिन सोहानी। त्यस्तै गरी अब यति नै मेरो हिसाबले यति नै इम्पोर्टेन्ट छ साथीहरू, र बाँकी चाहिँ यसो हेर्नु होला, यो चाहिँ फ्रिक्वेन्टली सोधेको क्वेसन चाहिँ मैले भने। त्यस्तै गरी प्रश्न नम्बर 7, सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्दछ? सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्दछ? मन्त्री परिषदले गर्दछ, मन्त्री परिषदले गर्छ साथीहरू। प्रश्न नम्बर 8, मानिसको वृद्धावस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ? जेरेन्टोलोजी, जेरेन्टोलोजी। त्यस्तै गरी प्रश्न नम्बर 9, मानिसको शरीरमा इन्सुलिन हार्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो? प्याङ्क्रियाज हो। त्यस्तै गरी प्रश्न नम्बर 10, राजमाता बसन्तावतीले कुन नदीको किनारमा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? राजमाता बसन्तावतीले कुन नदीको किनारामा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? चेपे नदीको। त्यसै गरी प्रश्न नम्बर 11, पहिलो पुरुष अन्तरिक्ष पर्यटक डेनिस टिटो हुन् भने पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन्? अनुसेह अन्सारी, अनुसेह अन्सारी। त्यस्तै गरी प्रश्न नम्बर 12, नेटुवा जातिको बसोबास कहाँ रहेको छ? कपिलवस्तुको सुद्रोदन, कपिलवस्तुको सुद्रोदन। त्यस्तै गरी प्रश्न नम्बर 13, नेपाल भाषाका महाकवि भनी कसलाई चिनिन्छ? सिद्धिदास अमात्य। नेपाल भाषाका महाकवि भनी कसलाई चिनिन्छ? सिद्धिदास अमात्य। नेपाल भाषा भनेको नेवार भाषा हो साथीहरू, त्यही भएर थाहा पाइराख्नु होला महाकवि भनेर कसलाई चिनिन्छ? सिद्धिदास अमात्य। प्रश्न नम्बर 14, केपी ओली कप फुटबल प्रतियोगिता 2081 को उपाधि कसले जित्यो? Machhindra football club, Machhindra football club. त्यस्तै गरी दशरथ रङशालामा 2081 फागुन 19मा भएको फाइनल खेलमा मच्छिन्द्रले विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 2-0 ले हराउँदै लगातार तेस्रो पटक उपाधि हात पारेको हो। त्यस्तै गरी प्रश्न नम्बर 15, सर्वप्रथम क्यासेट टेपको आविष्कार कसले गरेका थिए? लाउ ओटेन्स। सर्वप्रथम क्यासेट टेपको आविष्कार कसले गरेका हुन्? लाउ ओरेन्ट्स। त्यस्तै गरी प्रश्न नम्बर 16, नेपाली राष्ट्रिय फुटबलको मुख्य प्रशिक्षकमा को नियुक्त भएका छन्? म्याट रोस। नेपाली राष्ट्रिय पुरुष फुटबलको मुख्य प्रशिक्षकको नियुक्त भएका छन् म्याट रोस, अस्ट्रेलियाका। विक्रम सम्वत 2081 फागुन 18 गते। त्यस्तै गरी प्रश्न नम्बर 17, शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? प्रश्न नम्बर 17, शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? Mark van Doren, Mark van Doren अमेरिकी कवि हुन्। त्यसै गरी प्रश्न नम्बर 18, प्राचीन कलामा चोभारलाई कप्चपाल गिरी भनिन्थ्यो भने चागुनारायण मन्दिर क्षेत्रलाई के भनी चिनिन्थ्यो? दोलाद्री गिरी, दोलाद्री गिरी। त्यसै गरी प्रश्न नम्बर 19, पिछडिएका जनताको जीवनस्तर उकास्न, उद्योगको स्थितिमा सुधार ल्याउन, निर्यात बढाउन जस्ता विशेष अवस्थामा निश्चित अवधिको लागि कर नलगाउने वा कर छुट दिने व्यवस्थालाई के भनिन्छ? Tax holiday. त्यस्तै गरी प्रश्न नम्बर 20, लेप्चा जातिको मुख्य वासस्थान इलाम हो भने गन्धर्व जातिको मुख्य वासस्थान कहाँ हो? बाटुले चौर कास्की। प्रश्न नम्बर 21, एकपटक स्वीकृत भइसकेको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी प्रस्तावमा आंशिक रूपमा भौतिक पूर्वाधार डिजाइन वा स्वरूप परिमार्जन गर्ने, संरचना स्थानान्तरण वा फेरबदल गर्ने, वन क्षेत्र वा आयोजनाको क्षमता थप गर्नका लागि पेश भएको प्रस्ताव उप पुनः गरिने वातावरणीय प्रभाव मूल्याङ्कनलाई के भनिन्छ? पूरक वातावरणीय प्रभाव मूल्याङ्कन। त्यस्तै गरी प्रश्न नम्बर 22, सिद्ध कैलाश गुफा कहाँ रहेको छ? सल्यानमा। त्यस्तै गरी प्रश्न नम्बर 1, अब विषयगतको प्रश्न नम्बर 1 हेर्छौँ साथीहरू। हाम्रो वस्तु वैकल्पिक सामग्री यति नै सकिएको छ। साँची परीक्षण भनेको के हो? मुलुकी देवानी कार्यविधि संहिता 2074मा व्यवस्था गरिएका साक्षी परीक्षण सम्बन्धी प्रावधान संक्षिप्तमा उल्लेख गर्नुहोस्। मुद्दाको विवादित विषयवस्तुको बारेमा देख्ने, सुन्ने र थाहा पाउने व्यक्तिलाई साक्षी भनिन्छ। मुद्दाको विवादित विषयवस्तुको बारेमा देख्न, सुन्ने र थाहा पाउने व्यक्तिलाई साक्षी भनिन्छ। विवादित विषयवस्तुका बारेमा अदालतद्वारा साक्षीलाई प्रश्न गरी निजले दिएको जवाब लेखबद्ध गर्ने कार्यलाई साक्षी परीक्षण भनिन्छ। नेपाल सरकार वा सार्वजनिक हक हित वा सरोकार रहेको मुद्दामा नबुझी नहुने साक्षीलाई अदालतले म्याद जारी गरी झिकाउने बाहेकका अन्य अवस्थामा जसको साक्षी हो उसैले साक्षी उपस्थित गराउनु पर्छ। साक्षी परीक्षण गर्दा एक पक्षको साक्षी अर्को पक्षले जिरह गर्ने मौका दिनुपर्छ। साक्षी परीक्षण सम्बन्धी व्यवस्थाहरू मुलुकी देवानी कार्यविधि संहिता 2074 को परिच्छेद 16 मा उल्लेख भए बमोजिम साक्षी परीक्षण सम्बन्धी प्रावधान निम्न छन्। मुद्दाका पक्ष स्वयंले अदालतद्वारा तोकिएको तारिकका दिन साक्षी परीक्षणका लागि साक्षी उपस्थित गराउनु पर्ने। नेपाल सरकारको वा सार्वजनिक हक हित वा सरकार संलग्न रहेको मुद्दामा नबुझी नहुने साक्षीलाई अदालतबाट झिकाई परीक्षण गर्न सकिने। शारीरिक अस्वस्थताका कारण अदालतमा उपस्थित हुन नसक्ने अवस्थामा न्यायाधीश स्वयं वा अदालतको कर्मचारी खटाई साक्षी बुझ्न सकिने। श्रव्य दृश्य संवाद भिडियो कन्फरेन्स मार्फत साक्षी परीक्षण गर्न सकिने। पक्षलाई तारिक तोकिएको दिनमा साक्षी परीक्षण गर्ने गरी दिन तोकिनुपर्ने। साक्षीले अदालतमा उपस्थित भई बकपत्र गर्दा सत्य कुरा व्यक्त गर्ने कुराको उद्घोषण गरी न्यायाधीश समक्ष शपथ लिनुपर्ने। साक्षी परीक्षण जुन न्यायाधीशको इजलासमा पेश भएको छ सोही न्यायाधीशले गराउनु पर्ने। तोकिएको तारिकका दिन साक्षी परीक्षण गराउनु पर्ने। साक्षी परीक्षण गर्दा अदालतको प्रश्न साक्षीको जवाफ जिरह भएको वा भए सो समेत बकपत्रमा उल्लेख गरी न्यायाधीशले प्रमाणित गर्नुपर्ने। साक्षी परीक्षण गर्दा साक्षीले सोधिएको प्रश्नको जवाफ नदिएमा, जवाब दिन इन्कार गरेमा, सोधिएको नभई असम्बन्धित प्रश्नको जवाब दिएमा न्यायाधीशले सोको कैफियत खुलाई प्रमाणित गर्नुपर्ने। बन्द सवाल गर्न सक्ने। अन्त्यमा साक्षी परीक्षण न्याय सम्पादनको प्रक्रियागत चरण हो। कार्यविधि कानुनमा साक्षी परीक्षणलाई उच्च महत्त्व दिएको पाइन्छ। मुद्दामा विवादित दुवै पक्षको कुरा सुनि तथा पर्याप्त प्रमाणको परीक्षण गरी न्याय सम्पादन गरेमा मात्र सही ठाउँमा न्याय पर्न सक्ने हुनाले साक्षी परीक्षणलाई सहज, सरल र मितव्ययी बनाउँदै जानुपर्दछ। प्रश्न नम्बर 2, मुद्दाको अभियोजन भनेको के हो? सरकार स्वयं वादी भई मुद्दा चलाउनु पर्नुका कारणहरू उल्लेख गर्दै सरकारवादी मुद्दाको अनुसन्धान र अभियोजनका सम्बन्धमा विकसित भएका सैद्धान्तिक मान्यता प्रस्तुत गर्नुहोस्। अपराधको अनुसन्धान भइसकेपछि अभियुक्तलाई कानुनी रूपमा दोषी प्रमाणित गर्न अदालतमा मुद्दा चलाउने प्रक्रियालाई अभियोजन भनिन्छ। यो मुद्दाको अनुसन्धान पश्चातको कसलाई मुद्दा चलाउने भन्ने निर्णय गरी सक्षम अदालत समक्ष अभियोग पत्र पेश गर्ने कार्य हो। दोषीलाई उम्कन नदिन र पीडितलाई न्याय दिलाउन, अपराध नियन्त्रण गर्न तथा विधिको शासनलाई सबल बनाउन अपराध अनुसन्धान र अभियोजनको महत्त्व रहेको हुन्छ। अभियोजन प्रभावकारी हुन सकेमा मात्र अपराध नियन्त्रण, पीडितलाई न्याय र समाजमा शान्ति एवं अमन चयन कायम हुन सक्छ। नेपालको संविधानले कुनै अदालत वा न्यायिक निकाय वा अधिकारी समक्ष नेपाल सरकारको तर्फबाट मुद्दा चलाउने वा नचलाउने भन्ने कुराको अन्तिम निर्णय गर्ने अधिकार महान्यायाधिवक्तालाई हुने व्यवस्था रहेको छ। साथै महान्यायाधिवक्ताले आफू निहित काम, कर्तव्य र अधिकार तोकिएको शर्त अधीनमा रही प्रयोग र पालना गर्ने गरी मातहतका सरकारी वकिललाई प्रत्यायोजन गर्न सक्ने संवैधानिक व्यवस्था अनुसार सरकारवादी फौजदारी मुद्दामा अभियोजनको कार्य सरकारी वकिलबाट हुँदै आएको छ। सरकार स्वयं वादी भई मुद्दा चलाउनु पर्नुका कारण देखाएका कारणले सरकार स्वयं वादी भई आफ्नै नागरिकका विरुद्ध मुद्दा चलाउने गर्दछ। समाजमा अपराध नियन्त्रण गरी शान्ति सुव्यवस्था कायम गर्ने महत्त्वपूर्ण जिम्मेवारी सरकारको हुने हुँदा अपराधीलाई दण्डित गरी कानुनको शासनको अवस्था सिर्जना गर्ने राज्यको दायित्व पूरा गर्न राज्यसँग भय शक्ति हुने तथा समाजमा दोषी र अपराधीले उन्मुक्ति नपाउने अवस्था सिर्जना गर्न र राज्य नै प्रभावकारी निकाय भएकाले सरकारका तर्फबाट गर्ने अनुसन्धानबाट तथ्ययुक्त र विश्वसनीय प्रमाण सङ्कलन गर्न सहज र सरल हुने हुँदा समाजमा घट्ने गम्भीर अपराधको राज्यद्वारा समुचित अनुसन्धान गरी मुद्दा चलाउँदा सार्वजनिक नैतिकता, सामाजिक मूल्य र मान्यता विकसित हुने हुँदा पीडित व्यक्तिको तर्फबाट सरकारले प्रतिनिधित्व गरी पीडितलाई थप आर्थिक भार पर्न नदिन न्याय सम्पादनमा सहजता ल्याउन, अन्तर्राष्ट्रिय प्रकृतिका अपराधहरू नियन्त्रण गर्न, पर्याप्त र यथोचित प्रमाण सङ्कलन भई मुद्दा दायर हुने हुँदा झुटा मुद्दाहरू चल्ने जोखिम कम हुने भएकाले राज्यविरुद्ध सञ्चालित गतिविधिहरूलाई नियन्त्रण गर्न, राज्य र नागरिकको स्वार्थ र चाहनाहरूको रक्षा गर्न, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, राजस्व चुहावट जस्ता आर्थिक अपराधको नियन्त्रण गर्न, प्राकृतिक स्रोत र सार्वजनिक सम्पत्तिको संरक्षण गर्न, नागरिकका संवैधानिक तथा कानुनी हक र मानव अधिकारको रक्षा गर्न, अभियोजनका सम्बन्धमा विभिन्न कालखण्डमा विकसित भएका सैद्धान्तिक मान्यताहरू यस प्रकार छन्। कानुनको अनभिज्ञता क्षम्य नहुने, तत्काल प्रचलित कानुनले कुनै सजाय नहुने, कुनै काम गरे बापत सजाय नहुने, फौजदारी कानुनको पश्चातदर्शी असर नहुने, कानुन बमोजिम बाहेकका थुनामा राख्न र मुद्दा चलाउन नपाइने, अभियोजनका आधार स्पष्ट हुनुपर्ने र सोको जानकारी अभियुक्तलाई दिनुपर्ने, एउटा कसुरमा एक पटकभन्दा बढी मुद्दा चलाउन र सजाय गर्न नमिल्ने, अपराधीसँगै अपराध गर्ने, सक्षम अधिकारीबाट अनुसन्धान कार्य सम्पन्न गर्नुपर्ने, अधिकारप्राप्त व्यक्तिद्वारा नै अभियोजन गर्नुपर्ने, सक्षम अदालतमा मात्र मुद्दा दायर गर्नुपर्ने, हद म्याद र क्षेत्राधिकारको पालना हुनुपर्ने, अनुसन्धान र अभियोजनका क्रममा मानव अधिकारको उल्लङ्घन गर्न नहुने, स्वच्छ र शीघ्र सुनवाईको मर्म र मान्यताको पालना हुनुपर्ने, कानुन व्यवसायीहरूले सल्लाह लिन चाहेमा सो कुराबाट वञ्चित गर्न नहुने, पीडितको अधिकारप्रति गम्भीर र सचेत हुनुपर्ने, बालबालिका अभियुक्त भएको तिनीहरूको अधिकार संरक्षणमा ध्यान दिने, मनसाय सम्बन्धी व्यवस्था र कठोर आपराधिक दायित्व हुने अपराधमा त्यसको अपवाद जस्ता कुरामा ध्यान दिनुपर्ने, अभियुक्तको अपराधमा भएको संलग्नता अनुरूपको अभियोजन हुनुपर्ने, अन्त्यमा मुलुकमा विधिको शासन कायम गर्न, सार्वजनिक सामाजिक न्याय हासिल गर्न तथा सार्वजनिक हितको रक्षा गर्न राज्यको भूमिका प्रधान रहन्छ। सरकारले अपराध र भय नियन्त्रण, सार्वजनिक हितको रक्षा, भ्रष्टाचार नियन्त्रण, प्राकृतिक स्रोत साधनको दोहन नियन्त्रण गर्न नसक्दा समाजमा अराजकता, अमानवीयता, अमान्य र असमानता बढ्ने सम्भावना रहन्छ। त्यसैले राज्य र जनता दुवैको भलाइका लागि सरकारले अभियोजनकर्ताको रूपमा भूमिका निर्वाह गर्न आवश्यक छ। त्यस्तै गरी प्रश्न नम्बर 3, मूल्य अभिवृद्धि कर विवरण भनेको के हो? कर विवरणमा के कस्ता सूचनाहरू खुलाउनु पर्छ? प्रचलित कानुन बमोजिम व्यवस्थालाई मध्यनजर गर्दै जवाब दिनुहोस्। यसको मैले स्लाइड सो गरेँ, हेर्नुहोला साथीहरू तपाईँहरूले। कर विवरणमा खुलाउनु पर्ने सूचनाहरू: कर विवरण पेश गरेको अवधि, करदाताको नाम, ठेगाना, सम्पर्क नम्बर, करदाता नम्बर, करयोग्य बिक्री, निकासी, छुट बिक्री, करयोग्य खरिद पैठारी, छुट खरिद र छुट पैठारी, अन्य थपघट विवरण, कारोबार मूल्य, खरिदमा तिरेको कर र क्रेडिट र बिक्री सङ्कलनमा गरेको कर डेबिट, गत महिनाको मिलान गर्न बाँकी क्रेडिट, कुल तिर्नुपर्ने कर, कर फिर्ता माग गरिएको रकम, कर फिर्तामा मागको आधार, कर विवरणको ढाँचा उल्लेख गरिए बमोजिम कर विवरण करदाताले उपयुक्त अनुसार सूचनाहरू खुलाउनु पर्दछ। त्यस्तै गरी प्रश्न नम्बर 4, विशेष अनुदानको परिचय दिँदै विशेष अनुदान सम्बन्धी कार्यविधि 2081 बमोजिम नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई विशेष अनुदान प्रदान गर्ने क्षेत्रहरू उल्लेख गर्नुहोस्। अब यो पनि स्लाइड सो गरे साथीहरू, हेर्नुहोला। प्रश्न नम्बर 5, नेपालको संविधानमा व्यवस्था गरिएका मौलिक हकहरूमध्ये महिलाको हक सम्बन्धी व्यवस्थाबारे जानकारी गराउनुहोस्। अब यो संविधानको धारा 38 मौलिक हक रहेको छ महिलाको, त्यसमा भएका व्यवस्थाहरू उल्लेख गरिदिनु पर्ने हुन्छ साथीहरू। त्यस्तै गरी प्रश्न नम्बर 6, राज्यका लागि कानुनको आवश्यकता किन पर्दछ, आफ्नो विचार दिनुहोस्। त्यस्तै गरी साथीहरू लोकसेवाको अब इक्जाम अब फेरि पनि पुनः कायम भइसकेको छ साथीहरू, यो हेर्नुहोला। र यो तपाईको यो सिटहरू पनि थपेर आएको छ। यो खुल्लामा 18वटा साथीहरू गरेर 42वटा, त्यस्तै गरी महिलामा 5वटा सिट थपिएको छ, आदिवासीमा 4वटा र मधेसीमा 5वटा र दलितमा 2वटा, अपाङ्गमा 1 वटा, पिछडिएको क्षेत्रमा 0, यसरी कुल खुल्लामा 42 र महिलामा 11, आदिवासीमा 9, मधेसीमा 8, दलितमा 4, अपाङ्गमा 2 र पिछडिएको क्षेत्रमा 1 रहेको छ। र यसरी साथीहरू अब यो इक्जाम मिति चाहिँ इक्जाम मिति तपाईहरुको साथीहरू प्रथम चरणको 2081 12 महिना 30 गते यानि कि चैत 30 गते 11 बजे हुनेछ र द्वितीय चरण यानि कि शासन प्रणाली 2082 2 महिना 22 गते हुनेछ। त्यस्तै गरी तृतीय पत्र 2082 2 महिना 23 गते र चतुर्थ पत्र 2082 2 महिना 24 गते 2 बजे हुनेछ। र यसलाई मध्यनजर गर्दै तपाईहरुले प्रिपरेसनलाई थप बुस्ट गर्नुहोला। र यसरी साथीहरू आजको हाम्रो मेरो कन्टेन्ट अथवा मेरो विषयवस्तु यस भिडियोको यति नै रहेको छ। हस्त साथीहरू, सुनेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यस्तै भिडियोको लागि यस च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला। हस्त